हाम्रो खेतालाहरूले चाहिँ दुःखै पाउनुहुन्छ क्या, दुःखै।
छुप्पुमा छुप्पु हिलोमा दाना रोपेर गोडाउला।
मासु पकाउने भाँडा। गयो गयो गयो। आन्टी थोरै बाढी आएको छैन, बाफ्रे। यहाँ कताबाट जानु? यताबाट जानु पर्यो। यो चाहिँ कस्तो पानी बगिरहेछ। अबे झन् यहाँ मुनि चाहिँ सिमेन्ट छ हो, सिमेन्टले उयो गरेको छ, त्यही भएर खुट्टा चाहिँ गाडिँदैन, गाडिनु चाहिँ। तर पनि पानी चाहिँ यतै घोडा घोडा भएको रहेछ। Hi everyone, welcome back to my YouTube channel. अनि अहिले चाहिँ म यहाँनिर बिजोग भएर बसिरहेको छु हो। अनि अहिले चाहिँ म खेत जाँदैछु नि त। आज चाहिँ हाम्रो घरको रोपाइ छ, अनि त्यही भएर यहाँनिर देख्न सक्नुहुन्छ पछाडि यत्रो धेरै बाढी आइरहेछ, यहाँनिर खोला बगिरहेछ खोला। अनि स्कुटरमा आएको थिएँ, अनि स्कुटर ल्याउन सक्दिनँ होला भनेर भाउजूहरूकोमै राखेँ स्कुटर चाहिँ। अनि त्यही भएर त्यहाँ भाउजूको घरदेखि चाहिँ म हिँड्दै आएर अनि अहिले चाहिँ म खेत जाँदैछु। अनि अरूहरू चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ, ट्र्याक्टरमा आउँदै हुनुहुन्छ। भ्यागुता कराएको सुन्दा पनि यतापट्टि एउटा यतापट्टि एउटा कराइरहेछ हो। अनि मेरो लागि नै कराए जस्तो लागिरहेछ।
Like a melody in my head that I can't keep.
ए म चाहिँ बल्ल आइपुगेँ यहाँनिर घरमा। हाम्रो खेती गरेर चाहिँ। भाउजू स्कुटर कहाँ राख्नुभयो? स्कुटर अँ चोक भाउजूकोदेखि।
हिँडेर आउनुभएको?
अनि स्कुटर अनि
राखेर आएको छु नि मैले त तल माथि घरमा।
म त डर लाग्यो त्यहाँनिर
अनि कहाँ अनि हुन्छ त? अनि त्यहाँ कम त गहिरो छ त्यहाँ,
हुँदैन नि, साइलेम्बर पानी पसेर हुँदैन।
बगाउँछ भनेर।
बगाउँछ होइन, डुब्छ नि सब।
यहाँ मम्मीले चाहिँ बिउ खाल्दै हुनुहुन्छ। हाई मम्मी, हाई भनिदिनु हात हल्लाएर हौ।
हाई,
अनि रातभरि निन्द्रा लागेन होला त?
निन्द्रा लागेन नि, भ्यागुता कराएर सुतिरहेको भए यता नि भ्यागुता क्वाइक क्वाइक गर्छ, उता नि क्वाइक क्वाइक।
अनि भोलि मेलो सकिँदैन भनेर रातभरि निन्द्रा लागेन होला मम्मी र बाबालाई। मम्मी र बाबा चाहिँ राति बस्नुभएको थियो नि त।
भ्यागुताले
बाबा खोसेर यहीँ फालेको थियो, सबै गाडिँदैन होला, धान गाडिँदैन होला।
यिनीहरू पलाउँदैन नि त, पलाउनु त कुहिन्छ पानी भएर।
अनि हात त गाडिँदैन नि त यो धान रोप्। हेलो जानक आन्टी, हिँडेर आइपुग्नु भयो?
कति टाढो हाई।
हेलो कमल आन्टी,
अनि माथि जाने हो रोप्न,
यहीँ हो त्यो रोप्नु अरे पहिला कि लुगा खोल्नु त, ल्याउनु त बिउ।
अनि अरू आएको छैन।
ल थाल्नु,
बिउ त
ल नानाले थाली
खोल्नु, यस्तो गरेर खोल्नु, गएर हुँदैन।
स्टार्टिङ।
त्यहाँ
ट्याक्क फ्याँको कि सजिलो हुन्छ।
पातलो रोपिदिनु अरे सबैजनाले। मम्मीको इन्ट्री।
पर्ने उकाली ओह्राली छुप्पुमा छुप्पु हिलोमा दाना रोपेर गोडाउला, बनाई कुलो लगाई पानी आएर गोडाउला, भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी। के हो?
वाउ कान्ति।
छुप्पुमा छुप्पु हिलोमा धान रोपेर गोडाउला, बनाई कुलो लगाई पानी आएर गोडाउला, भनेर सानी पटुकी रातो बाँधेर झरेकी, धमिलो खोला बाढीले होला कसरी तरे।
अनि घरमा पनि खतरा गाइदिन्छ नि तपाईँले। यहाँ मम्मीले चाहिँ बिउ सार्दै हुनुहुन्छ पर खेतमा जानको लागि।
भयो मम्मी? हजुर भयो, अब त्यति नै होला।
आइपुग्छ यहाँ।
म पानी रोकेपछि रोप्छु हौ।
अब नि यसो घुमाउने होइन कि यस्तै रोपौँ त, उता जोत्दैछ नि त। ल
यो तान्ने होइन।
मलाई अनि यहाँनिर रोप्न आऊ तिमी भन्दै हुनुहुन्छ। म चाहिँ यहाँनिर खाजा बनाउनु पर्ने, खाजा बनाउने काम मेरो चाहिँ। आज चाहिँ हाम्रोमा धेरै खेताला हुनुहुने रहेछ यसपालि चाहिँ। यहाँनिर दुईजना चाहिँ पानी पम्पसेट पानी लगाउने दुईजना हुनुहुन्छ। अनि अरू थुप्रो सघाउने अझै बिताबाट पिपीहरू पनि सघाउन आउँदै हुनुहुन्छ। नमस्ते जुजु, केमा कतिखेर आइपुग्नु भयो?
हामी यहाँ भर्खर भर्खरै हो, झन्डै आधा घन्टा जति भयो।
ए नमस्ते पिपी, नमस्ते। आज पानी परेर रोकेकै छैन। नमस्ते, नमस्ते बिबी।
नमस्ते।
आजको सेफ हाम्रो विराज मामा आजको कुक हुनुहुन्छ यहाँनिर खाजा बनाउनु। आउन सुनिल चाहिँ यहाँ आउन, यहाँ आउन। कहाँ हिँडेको तिमी?
म यसो यहाँ हेर्नुको लागि हिँडेको, कस्तो कस्तो काम गर्छ।
टुरिस्ट क्या तिमी चाहिँ यहाँनिर?
समीक्षालाई देखाउनु छ।
मजाले खिचा छोरी।
आन्टी सिलिन्डर चोरिदियो अरे तपाईँहरूको, सिलिन्डर चोरिदियो अरे।
हजुर हजुर, भन्नु पर्यो त्यसरी नै।
यस्तो हुन्छ यहाँनिर चाहिँ के अरे हाम्रो खेतालाहरूले चाहिँ दुःखै पाउनुहुन्छ क्या, दुःखै। खोइ मासु,
मुस्कानको साइकल
मुस्कानको साइकल को चोर अन्त
कसलाई खाँचो परेको थियो नि भात पकाउनु किन भने हौ।
को पल्केको छ क्या हाम्रो आन्टीहरूको चाहिँ। सिलिन्डर हरायो भन्दा चाहिँ बिहान चिया पकाउनलाई जानुभएको त सिलिन्डरै थिएन अरे। होइन भिडियो बनाएको। आन्टीहरूकोमा चाहिँ बिहान चिया पकाउन जानुभएको थियो अरे, किचनमा पस्नु भएको थियो अरे, सिलिन्डरै छैन। कसैको साइकल हराएर, कसैको मोबाइल हराएर, सिलिन्डर हराएर हाम्रो गाउँमा चोर लागेर बिजोग भइरहेछ। त्यो चोरलाई भेट्यौँ भने चाहिँ दह्रो धुलो हान्नुपर्छ है आन्टी। अनि कस्तो, अनि यो हातको चाहिँ के हो? पेट्रोल हो कि क्या?
पेट्रोल डिजल सकिन्छ कि भनेर डिजल ल्याएको, यो डिजल सकिन्छ कि भनेर डिजल ल्याएर आएको, अलिक गाडीमा पुग्दैन कि भनेर।
धुलै धुलो छ पानी होइन।
हो।
हाम्रो त यहाँनिर कलमा पानी आउँदैन हो, कल छैन, मोटरबाट पानी। म त कस्तो नुहाउनु लागिसक्यो। ए बाबाले मार्नुहुन्छ होला।
4 साल हुन्छ कि 3 साल हुन्छ।
8 सालसम्म यही गाडीले जोत्छ। चन्द्रको गाडी 3 साल जोतेर यसपालि अर्को निकालो।
भयो टमाटर।
कत्रो खाएको
यहाँ चाहिँ हाम्रो खाजा पाक्दैछ।
के उयो भएन, के अरे मामा, उयो चना पाकेको होइन अब।
ए काठ माटो हो कि फलिहाल्छ जस्तो चलाउनु पाइन्छ, तर
कटिङ सक्यो?
छैन, सक्यो, अलि बाँकी छ।
यसले खुट्टाले साह्रो खान्छ यो काठ माटो।
यहाँ चाहिँ हाम्रो कटिङ हुँदैछ सब्जीको लागि।
चनाको लागि
अलिक धेरै काट है। त्यो के को अचार अरे? उयो बट्टाको
यो बयरको अचार।
आँखा पोलो। हाम्रो चाहिँ यहाँनिर खाजा चना आलु अनि प्याज र खोर्सानी अनि मुरै। तर हाम्रो खेताला नै आउनुभएको छैन।
अहिले म मेरो ठाउँ
मम्मी सबैजना खाजा खान आउनु अरे। नमुक्यो आन्टी, आउनु न यतै कुर्सी लिएर आइज, आउनु न।
कस्तो दामी देखेको।
पानी चाहिँ ल ल ल ल ल।
बोटुङ टुङ टुङ टुङ। हाम्रो जिन्दगी यस्तो छ भनेर यस्तै छ है, कालो भएर मुस्काउँदै मासु पकाउने भाँडा।
सरे गीत घन्किन्छ अनि सुरिलो बाटामा, काँधाको सोवा हलो र जुवा हातमा कोदाली, जीवन धान्य गर्नु नै पर्ने उकाली ओह्राली।
बोल्दिनँ
बयली खेल्छ बतास तापमा, जुनाले पोख्छ शीतलका थोपा धानका पातामा, सुनौला डाला झुलेर होला भुइँलाई छोएको, फलेको हाँगो कहिले छ ननुइरहेको।
वाह कति राम्रो गीत।
म अब किताब हेरी आउँदैछु बाबु, किताब हेर्नु।
किताब।
छोपु धानैमा रोप्नु हातैको मर्मले, बेलैमा बस्ने म जिउ मेरो थियो दिएन तर मैले। तारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार। भरमौरीलाई घरकै पिर, भिरमौरीलाई भिरकै पिर, यो मौरीलाई मान्छे बास्यो भनको तिर, सल्लाम भनको तिर।
आहै हामी चाहिँ ट्र्याक्टरमा माथिल्लो खेत रोप्न जाँदैछौँ।
जाने भन्दा त हिँडेरै पो छिटो पुग्ला जस्तो त पर।
हिँड्नु पर्दैन नि त होइन आन्टी, ट्र्याक्टरमा सर
बाटो है गएको छैन र त्यो आली बस्दैन
ला खेत त ए
जान्थ्यो त दिदी जाँदैन थियो होला हौ।
गयो गयो गयो।
म त रोएको अरे क्या, अरू त रोएको अरे, म त उही भयो ड्राइभर भाइ। चढ्छ कि खेती हो कि डिल चढ्ने?
खेतै खेत नि कहाँ डिल चढ्छ हौ, यता बाटो चाहिँ।
डिलमा बाटो हो।
ओइ काँडा
ल ल ल ल ल ल चालक भाइलाई सलोट,
फेरि भन्नु त नि पिपी,
चालक भाइलाई सलोट छ। जय जय।
यस्तो कटायो नि त होइन।
यस्तो कटारा ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। सलोट छ चालक भाइ।
ल ल ल ल ल ल ल
लै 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 बल गऱ्यौँ है। गुरुजीलाई सलोट।
ए गुरुजीलाई तिनचोटि सल्युट अरे है।
तिनचोटि सलोट हाने मैले चाहिँ। संसार गएरै होला मुखमा ढुक्ढुकीको ढुक्ढुकी रह्यो कि। अहिले पनि भरे यतैबाट चढेन। त्यति बेला त म 10 चोटि सलोट। अझै जोत्छु।
लाइसेन्स पास, अब भाइले लाइसेन्स निकाल्यो।
पनि
ल आयो भयो, हाम्रो ठाउँ आयो। अँ यही हो, यही ट्र्याक्टर यहीँ राखेर अनि बिउ ओसार्नु पर्ने।
बल्ल आइपुग्यो नि हो।
बल्ल आइपुग्यो आन्टी।
आइपुग्यो त यहाँ छ नि त रहन पनि। बुहारी नातिले चाउचाउ बोकेर यत्रो यत्रो चाउचाउ खाएको,
अघि मैले किरा भन्दै थिएँ यो चाचुलाई, ल अबे किरा भनेर
चाउचाउ खाएको उत्तो उफ्रिन्छ घरि पुरुख पोकिन्छ घरि के हुन्छ।
म त किरा भन्दै थिएँ। प्लास्टिकको चाउचाउ खानुभएको नि यहाँनिर पानीले भिजेर पुरै यत्रो यत्रो ढाडिरहेछ।
फेरि दाजु र म भएर ल दाजु अब एकचोटि
हामीले चाहिँ यहाँ तल सक्यो वरि, अब यहाँनिर आएको। यहाँ चाहिँ हाम्रो 5 कट्ठा जति छ। अनि अब यहाँ रोपेर अनि चाहिँ आज चाहिँ हाम्रो खेत सकिन्छ रोपेर। बीज देख्ने स्टार्टिङ गर्दै हुन्छ। मलाई गीत गाउनु भन्दै हुनुहुन्छ बेबीले। 17 जना, अनि 17 जनाले अनि सकिहाल्छ नि। यहाँनिर यत्रो सानो खुटी छ है, कति धेरै मान्छे देखिरहेछ। परबाट त किरा जस्तो देखिँदैछ सबैजनालाई। हाम्रो चाहिँ लास्ट यही खुट्टी हो, अनि चाहिँ रोपिसकिन्छ। मैले चाहिँ यो खुट्टीमा नपसेको, अघि अर्को खुट्टीमा चाहिँ रोपेँ, यो खुट्टीमा चाहिँ नपसेको। अब सकि त हाल्छ भनेर। हुन्छ नि पिपी, यसो थप्नको लागि पिपी।
पछि काहीँ काहीँ मर्छ के, यहाँ भएपछि त टिपेर पापाले पनि धोइहाल्छ, ए रोपिहाल्छ नि।
खै त जेठा त?
जेठा अघि गएको नि।
जेठा अघि
बाबा त अघि जानुभयो।
हो र? हो र?
ल जाउँ।
मेरो चप्पल उहाँ कराएको छ।
के भयो अरे,
आधी मासु घटाइदियो सबैलाई कमराले टोकेर।
कस्तो लागिरहेछ? सक्यो त।
सक्यो त, खुसी लागेको छ नि।
दुई कति 2 बज्यो, कति बज्यो? 1 बजी नै सक्यो होला कि 2 बजी सक्यो?
2 बजे होला।
2 बज्यो। अब चाहिँ हामी गएर खाना खाने। सबजनाले चाहिँ ट्र्याक्टरमै चढ्नु भएछ।
खानु।
हेलो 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 हेलो, सबैजना चढ्नु। सबैजनाले हाई गरिदिनु न, हाई हाई। ल जाउँ जाउँ भाइ। मैजारो मैजारो, अब गएर मासु भात, गएर मासु भात अब पिपी।
यहाँ भैँसी पनि तर्स्यो है।
जाने आन्टी, ए पूजा आन्टी।
सही कता बस्नु
हाम्रो चाहिँ यहाँनिर खाना मासु न्युट्रेला, अनि यहाँनिर के को अचार मामा यो? बयरको अचार, अनि त्यसपछि मुलाको अचार, अनि खाना।
सब्जी कसलाई माग्नु है?
म दाल देखाउँछु। अनि दाल।
माटो लगाइदिन्छ। दामी भयो
आन्टी आन्टी यता आन्टी मिठो छ।
जानुपर्छ जाडोमा खोर्सानी गुड तताउनु पर्नेछ। चोरलाई कसरी कुट्नुहुन्छ अरे भन्नु।
चोरलाई
चोरलाई के गर अरे आन्टी साथी चोरले? भात थोरै छैन त, भातै लाने होइन म नानीहरूलाई सब्जी चाहिँ
मामा धन्यवाद, thank you. हाम्रो रोपाइ पनि सकियो यसपालिको,
फाइनली हामी अब घर जाँदैछौँ।
अब घर जाँदैछौँ। मामा
हेलो, यो मेरो भान्जीको, प्यारी भान्जीको च्यानल हो। यसलाई सब्सक्राइब, सेयर, लाइक गरिदिनु होला।
हाम्रो मामा चाहिँ डान्सर हो नि, डान्सर विराज सर।
त्यहाँ पनि भन्छु नि, भनिराख्नु
ट्र्याक्टरमा त हल्ला गर्ने हो क्या, ट्र्याक्टरमा त हल्ला गर्ने हो। अब चाहिँ हामी सबै जस्तो सामान लिएर आएको थियो त्यस्तो सामान लिएर जाँदैछौँ। अनि ट्र्याक्टरमा चढेर घर। यसपालिको रोपाइ होइन रमाइलो भयो होइन, छिटै छिटै पनि सक्यो।
एकदम रमाइलो भयो, काम पनि धेरै गर्नु परेन।
तर मामाले चाहिँ खानेकुरा मिठो बनाउनु भएको थियो, राम्रो बनाउनु भएको थियो। धेरै धेरै धन्यवाद मामा। अर्को वर्ष भेट हुन्छौँ, भेला हुन्छौँ हुँदैनौँ होइन, यो वर्ष चाहिँ रमाइलो भयो।
यो वर्ष चाहिँ रमाइलो भयो।
यो के हो?
यहाँ त तिम्रो दुइटी।
माता नम्बर नभएको हुन, ए नाम
हामी समीक्षा पनि थियो नि त।
सम्झाउँछ नि त।
नभएको मान्छेले गर्दा।
ल हिँड भाइ।